Hello guys, welcome to my new vlog. आज चाहिँ हाम्रो गाउँमा निर्वाचनको लागि एकदमै भिडभाड भइरहेछ। भोट खसाल्नको लागि मान्छेहरू एकदमै प्याकम प्याक छ यो ठाउँमा। हजुरहरूलाई म त्यहाँको दृश्य पनि देखाउँदैछु गाइज। हजुरहरूले एकदम भिडियो स्किप नगरिकन हेर्नुहोला। म आज देखाउँदैछु हाम्रो घरकै जस्ट यो घर हो, यसको पछाडि चाहिँ भोट खसाल्ने ठाउँ छ। हजुरहरूलाई म देखाउँदैछु है मान्छे कतिको भिडभाड छ के छ। अहिले बिहानको 8 बजिरहेछ, हामी चाहिँ देखाउन गइरहेछौँ। हेर्न सक्नुहुन्छ यहाँ हाम्रो 8 नम्बरको र 9 नम्बरको मान्छेहरू एकदम भिडभाड छ, यतिको मान्छेहरू छ। यहाँ सबैजना भेला हुनुभएको छ। कस्तो छ भोटको अवस्था, के भइरहेछ, कस्तो भइरहेछ। यहाँ चाहिँ एकदमै हेर्न सक्नुहुन्छ भोटको अब खसाल्ने टाइम भइसकेको रहेछ, 7 बजेदेखि सुरु भइसकेको छ। त्यही भएर यहाँ मान्छेहरूको लाइन भइसकेको छ। यहाँ हाम्रो सरहरू पनि आइराख्नु भएको हुन्छ, मिनट मिनटमा आउँदै हुनुहुन्छ। यहाँ धेरै मान्छेहरूको भिडभाड छ। त्यो ठाउँमा आउनुभएको रहेछ यसो हेर्नको लागि के कस्तो भइरहेछ भोट। सबैलाई रमाइलो लागिरहेछ। त्यही भएर
सीधे जाके दही थोड़ा लेट चले।
बाघ बड्का मामा। त गाइज हामी आइसकेका छौँ यहाँ मतदान केन्द्रनिर। यहाँ चाहिँ एकदम शान्तिपूर्वक चाहिँ मतदान भइरहेको छ गाइज, हेर्न सक्नुहुन्छ। यहाँ चाहिँ पुरै शान्तिपूर्वक मतदान भइरहेछ यो ठाउँमा, हेर्न सक्नुहुन्छ। उहाँ अब सोधपुछ गरेर भित्र चाहिँ पठाउनुहुन्छ क्या, सबैको नागरिकता छ छैन चेक गर्दै पठाउँदैछ। अरू मोबाइलहरू यताउति एलाउड छैन यो भित्र जानको लागि, अनि अन्य अरू पेपरहरू पनि युज गर्न मिल्दैन यो भित्र जानको लागि। त्यहाँ खैनी यो मादक पदार्थदेखि लिएर केही पदार्थहरू जान मिल्दैन है भित्र। त्यही भएर चाहिँ यहाँ हाम्रो तर जे भयो नि यो हरिनगर गाउँपालिका वार्ड नम्बर 1 मा एकदम शान्तिपूर्वक मतदान भइरहेको छ यहाँ गाइज। हो हल्ला केही भइरहेको छैन यहाँ, एकदम शान्तिपूर्वक चाहिँ मजाले त्यो भइरहेको छ गाइज। हेर्न सक्नुहुन्छ यहाँ सबैजना बसेर हेरिराख्नु भएको छ के कस्तो भइरहेछ आफ्नो। अब यहाँ मतदान सुरु छ, यो अहिले 12 बज्नै लागिसक्यो गाइज, तर यस्तो हो हल्ला जे झगडा केही भएको छैन। बिहान 7 बजीदेखि मतदान सुरु भएको रहेछ यहाँ। उहाँहरू यसो सहयोगीहरू हो, हेर्न सक्नुहुन्छ। उहाँहरू एकदमै सहयोगको लागि बस्नु भएको छ। कसैको नाम छ कि छैन यसो चेक गर्दै त्यो हेरिदिइराख्नु भएको छ कि यो यसमा नेम लिस्टमा छ कि छैन भनेर सबैजना उहाँहरू एकदम हेरिराख्नु भएको रहेछ। यो उहाँहरू कुनै कार्यालयको मान्छे होइन, यो सबैजना सहयोगीहरू क्या, आफ्नो घरबाट खाना खाएर आउनु भएको छ मजाले, आफ्नो चिया पानी सबै आफ्नै तर्फबाट, तर उहाँहरू सहयोग गर्नको लागि यति बसिराख्नु भएको छ गाइज। हेर्न सक्नुहुन्छ यहाँ सबै उहाँहरू सहयोगी नै हो। बुढापाका मान्छेहरूलाई त्यति थाहा हुँदैन कि को कसको त्यो कहाँ नाम छ छैन, भित्र गएर अब यसो दुःख पाउनुभन्दा अहिले नै उहाँहरू दुःखको झन्झटै हटाइदिरहेछ। उहाँहरूले यहीँबाट खोजेर दिइराख्नु भएको छ गाइज। यहाँ चाहिँ मतदान केन्द्रमा एकदम एकदम शान्तिपूर्वक चाहिँ मतदान भइरहेछ गाइज, हेर्न सक्नुहुन्छ यो ठाउँमा। यहाँ 3टा वार्डको मान्छेहरूको मतदान भइरहेछ, वार्ड नम्बर 1 र 8 अनि 9 नम्बरको 3टा वार्डको यहाँ मतदान भइरहेछ गाइज। यहाँ सबैजना मजाले बाहिरबाट हेरिराख्नु भएको रहेछ कस्तो भइरहेछ के भइरहेछ भनेर एकदम हेर्नलाई बसिराख्नु भएको रहेछ। यहाँ हाम्रो प्रहरी, यो म्यादी प्रहरी भाइहरूले पनि बिचरा उहाँहरूको खानासानाको केही व्यवस्था रहेनछ। उहाँहरूले आफ्नो घरबाटै खाएर आउनु भएको भन्नाले यहाँ केही सुविधा नै छैन। उहाँहरू चौचौ सौचौ किनेर खाएर आफ्नो ड्युटी चाहिँ गरिराख्नु भएको छ गाइज, हेर्न सक्नुहुन्छ यहाँ। जे भयो नि उहाँहरू एकदमै यत्रो चर्को घाम छ, यत्रो चर्को घाममा पनि आफ्नो ड्युटी चाहिँ मजाले गरिराख्नु भएको रहेछ। धन्यवाद छ हाम्रो म्यादी प्रहरी भाइहरूलाई र पुलिस सरहरूलाई पनि एकदम धन्यवाद छ है। जनपद प्रहरी, सैनिक प्रहरी र सशस्त्र प्रहरीहरूलाई पनि धन्यवाद दिन चाहन्छु। यति उहाँहरूले सहयोग गरिराख्नु भएको रहेछ यो ठाउँमा। हो हल्ला हुन दिएको छैन, शान्तिपूर्वक चाहिँ भइरहेको छ यो ठाउँमा मतदान।
यहाँ हाम्रो 9 नम्बरका बनाले अङ्कल, अब अङ्कल भनौँ, सबैजना अङ्कलहरू बसिराख्नु केन्द्रमा सबैजना हामी बसेर यसो हेरिरहेछौँ। अब मतदान अब यो बेलुका 5 बजेसम्म यो मतदान त्यो चलिरहेको हुन्छ है। कतिजना साथीहरूले आधी मान्छेले लगभग खसालिसकेको छ भोट, आधी चाहिँ बाँकी नै छ गाइज। एकदम शान्तिपूर्वक चाहिँ यो ठाउँमा मतदान भइरहेछ गाइज। यहाँ चाहिँ मेरो हजुरबा पनि आउनु भएको रहेछ, भोट खसालिसक्नु भएको रहेछ उहाँ चाहिँ। अब जे भयो नि उहाँले राम्रै मान्छेले दिनुभयो होला, जे जहाँ जे भए पनि राम्रै गर्नुभएको रहेछ। हाम्रो अर्को हजुरबा पनि हुनुहुन्छ यहाँ, सबैजना छ, भोट हाल्न आउनु भएको रहेछ। जे भयो नि उहाँले अब आफ्नो मत जसले खेर नफालिकन उहाँहरूले आफ्नो मतदान केन्द्रमा गएर मत खसालिसक्नु भएको रहेछ। जे भने नयाँ नेपाल बनाउनु पर्यो, देशलाई परिवर्तन गर्नु पर्यो, त्यसकै लागि उहाँहरू यत्रो मेहनत गरिराख्नु, सबै आफ्नो काम छोडेर आज चाहिँ मतदान केन्द्रमा आउनु भएको रहेछ क्या। सबैको आज ड्युटी अफ नै हो, सबै काम छोडेर आफ्नो मत खेर नजाओस् भनेर, राम्रो मान्छेलाई जाओस् भनेर उहाँहरू यति भोट हाल्न आउनु भएको रहेछ क्या। ल त गाइज, अब केही बेरपछि अरू अरू पनि देखाउने छु हजुरहरूलाई, तपाईँहरू भिडियो स्किप नगरिकन मजाले हेर्नु होला है। हामी भोट खसाल्नको लागि आफ्नो नागरिकता लिएर अनि उहाँ पनि आफ्नो नागरिकता लिएर जाँदै हुनुहुन्छ दुईजना। हामी भोट खसाल्नको लागि जान लाग्यो है गाइज।